तिमी मेरो नन्द भयो साँच्ची?
अब अर्को दाइ खोजिदिन्छु नभए भाउजूले रोजेको भए।
उसको दाइ चाहिँ भगवान्को प्यारो हुनुभयो। त्यो त पानीमा मिसाएर खाने, तर म अहिलेसम्म यस्तो हार्ड ड्रिङ्क गरेको छैन। यो चाहिँ मम्मीको लागि। पाहुना रुममा आएपछि गाह्रो छ गुराँसलाई। प्लिज मलाई भाउजू भन्नु छोड क्या, अरू केटाहरूको अगाडि पनि तिमी भाउजू भन्छ, अनि त्यो केटाहरू मलाई हेर्दैछ भने पनि नराम्रो सोच्छ, सोध्दैन। ओ यसको त न भाउजू रहेछ बिहे।
सोच्दैन के, सोच्दैन।
हेलो साथीहरू, नमस्ते, सेवाहरू सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि यता चाहिँ मेरो नन्द बहिनी, बहिनी के को नन्द, तिम्रो दाजु मरिसक्यो मेरो नजरमा। तिम्रो कसरी तिमी मेरो नन्द भयो साँच्ची?
अब अर्को दाइ खोजिदिन्छु नि त, अर्को दाइ खोजिदिन्छु नभए भाउजूले रोजेको भए।
ए उसको दाइ चाहिँ भगवान्को प्यारो हुनुभयो। सो त्यही भएको कारणले, तर पनि उसले चाहिँ मलाई पहिलेदेखि नै भाउजू भनेर, हामी भाउजू भाउजू नै भनिरहेछ। अनि हामी चाहिँ खाना बनाउनु पर्यो भनेर चाहिँ सब्जीहरू लिन जान लाग्यो, लोकल कुखुरा अनि रक्सी ल्याउनु जान लाग्यो। मम्मी र म चाहिँ बसेर खाने। मम्मीले चाहिँ हार्ड ड्रिङ्क गर्नु हुँदो रहेछ, म चाहिँ हार्ड ड्रिङ्क गर्दिनँ, म चाहिँ एकदमै धेरै उयो गर्छु के, म चाहिँ बियर मात्रै खान्छु साथीहरू, बियर मात्रै। तपाईँहरूले के सोचेको? ल साथीहरू, मेरो चाहिँ नन्द नानी आइसकेको छ। अब चाहिँ हामी मासु लिनु जाँदैछ, मासु होइन, लोकल कुखुरा।
ए मासु मासु यस, ब्रोइलर त खानु हुँदैन
सो गाइस, अब चाहिँ हेर्दै गर्नु ल। ब्रोइलर त रोग लागेको छ अरे क्या, रोग।
रोग।
लोकल कुखुरा त लोकल कुखुरा, दाना खुवाएको कुखुरा हुन्छ।
मासु
मासु ओइ उठेर निक्लिएर जान्छ है फेरि, जोग्दिनु त। यो कुखुरा खाने आज होइन, रक्सी।
रक्सी कति सानो रक्सी नि।
यो रक्सी त पानीमा मिसाएर खाने, तर म अहिलेसम्म यस्तो हार्ड ड्रिङ्क गरेको छैन। यो चाहिँ मम्मीको लागि, मेरो लागि चाहिँ दुइटा बियर दिए नि हुन्छ, दुइटा लागि राखौँ ल।
ला
भरे भुटानसँग खाने त्यत्रो लोकल कुखुरा त्यत्रो 1.5 केजीको छ, अनि भुटानसँग खाने दुइटा। गोर्खा बियर पनि दुइटा प्याक गरिदिनु न, अनि एउटा डिउ। ठुलो मम्मीले त डिउ मात्रै लिनुहुन्छ होइन। हामी चाहिँ यहाँनिर बाहिर आइसकेको छौँ, अनि कुखुरा पनि जोख्न दिइसकेको छु साथीहरू। आज चाहिँ घरमै रुममा चाहिँ एकदम रिल्याक्स इन्जोय गर्नु पऱ्यो भनेर।
बिहा चिकन होला गोर्खा
साथी तपाईँहरूकोमा हुक्काको त माथिको सिल्भर पाउँछ?
कोइल, त्यो कोइललाई पोको पार्ने
दिनु त, के भन्छ त्यसलाई, के पेपर पो भन्छ, स्टिल पेपर। त्यो अनि एउटा उयो छ होला नि त हुक्काको फ्लेभर, मिन्ट फ्लेभर दिनु न एउटा।
त्यो ठुलो भन्नु पनि
ड्यु धेरै ठुलो होइन, 1.5 लिटरको। हुन्छ त्यत्रो है।
हुन्छ, त्यत्रो भयो हुन्छ।
फाइनली साथीहरू, पाहुना रुममा आएपछि गाह्रो छ गुराँसलाई। हुनु नसकेको सासु आमाहरू आउनु भएको छ कि, अनि यसो खुवाउनु त पऱ्यो होला नि, हो कि भन, हो कि?
हो
अब होइन, उसले दाइ खोजिदिने अरे क्या, अनि त्यसपछि अर्को दाइ भइहाल्छ नि होइन। त्यो दाइले धोका दिए के भयो त, अर्को दाइ छैन त, खोजिदिने नखोजिदिने?
छ, खोजिदिन्छु।
भाउजू राम्रो लाग्छ कि दाइ राम्रो लाग्छ?
अब
त्यो सिल्भर पेपरकै कति हो?
10को ए 5को एउटा
लगाइदिनु न, 20को लगाइदिनु खुल्ला।
नाइ कति चाहिने हो भनेर सोधेको कि।
ए त्यसको त्यो बन्डले चाहिँ कति पर्छ?
बन्डेले चाहिँ आज रोइन रहेछ कि, आज म पनि पूजामा गएर भर्खर आएँ।
ए त्यसमा कति छ?
तपाईँहरूलाई कति चाहियो भन्नु न, म भएको जति जम्मै राखिदिन्छु।
हुन्छ त्यति दिए पनि हुन्छ अहिले। ओइ अनि होइन खाना अब प्याज टमाटर लसुन सबै लानुपर्ने छ कि, अनि तिमी त्यो मिलाऊ।
केही पनि छैन।
अह छैन, अनि म बनाएर बनाउँछु ल टक्क। आज चाहिँ एकदम मिठो स्पेसल मम्मीहरूलाई नि वाउ भन्ने खालको बनाएर खुवाउनु। कुखुरा मात्रै, अरू के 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 सब्जीहरू नबनाऊँ ल जेउडा।
त्यही कुखुरा मात्रै भए हुन्छ हौ, धेरै बनाउनु पर्दैन।
मिन्ट फ्लेभर हो यो।
हजुर।
के छ अनि विचार, ठिक छ
मेरो एकदम ठिक
बा? बेठिक छ कि?
छैन, एकदम ठिक छ। बेसी किन
अब मलाई होइन प्लिज क्या, प्लिज मलाई भाउजू भन्नु छोड क्या, अरू केटाहरूको अगाडि पनि तिमी भाउजू भन्छ, अनि त्यो केटाहरू मलाई हेर्दैछ भने पनि नराम्रो सोच्छ, सोध्दैन। ओ यसको त न भाउजू रहेछ, बिहे नै गरिसकेको रहेछ भन्छ क्या।
सोच्दैन के, सोच्दैन। ए झन् राम्रो नि, कसरी हेर्दैन नि होइन। Single life is best life.
breakup भइसक्यो अझ भाउजू भाउजू। मलाई भाउजू अनि दिदी भन। अब
अब होइन, भाउजू नै भन्छु। अनि तपाईँको तपाईँ होइन, तपाईँ यस्तो हो नि त, तपाईँले अर्कै खोजे पनि पछि गएर अर्कैसँग लभ परे पनि म दाइ बनाउँछु नि त, अनि फेरि भाउजू नै भन्छु नि त।
दाजु चाहिँ खोइ त दाजु?
त्यस्तो त कहाँ हुन्छ त नि, अर्कोसँग नि त भेना पो भन्नुपर्छ त।
भइहाल्छ नि, किन हुँदैन? होइन, दाइ नै भन्छु अनि भाउजू।
कति भयो? सो गाइस अब चाहिँ हेर्दै गर्नु होला। जड्या चाहिँ नभन्नु नि, किनभने कहिलेकाहीँ समटाइम खानुपर्छ, रिल्याक्स इन्जोय गर्नुपर्छ लाइफमा। साँच्चै कोइल पनि एउटा दुइटा हालिदिनु हुन्थ्यो कि, तर थियो कोइला त, तर ओसिसकेको छ।
तपाईँहरूको के कस्तो हो त?
सानो पोडको हुक्का छ क्या
त्यसकोमा त खुल्ला दिन मिल्दैन के हो, यसको लानु पर्यो क्लाउडको।
त्यो, हौ यस्तो क्लाउड होइन कि त्यो यस्तो डल्लोबाट छैन।
त्यसमा त्यस्तो खुल्ला बेच्न मिल्दैन हामीले, छ त्यस्तो बट्टामा पुरै सिल्लामा।
अन्त त्यस्तै त नि, त्यो खुल्लाबाट पर्दैन क्या, त्यही सिलको 200 पर्छ कि कति पर्छ होला होइन?
हजुरले भन्नुभयो 100 रुपियाँमा यो भन्नुभयो।
ए अँ कोकोनटको छैन?
कोकोनटको चाहिँ छैन त, यो जान कोकोनटकै हो। त्यो त एकदम धेरै जाने बहिनी, परिपरि होटललाई दिने मैले, त्यो पनि लानुहुन्छ?
ल सो गाइस
एक्सक्युज मी, एउटा क्याप दिनु न।
मैच्याङ यति धेरै सामान बोकेर कहाँ हामी? ओइ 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 पेली मार्छन् है,
त्यस्तो त नगर्नु है, भर्खरको
यति धेरै सामानहरू सकिरहेको थियो। अझ बिहे गरेर छोराछोरी पाएर के के गर्ने मन छ?
तपाईँहरूले अहिले हामीलाई मारिदियो भने
हामी के गर्नु होइन? कहाँ हिँडेको तिमी चाहिँ?
म पहिलो
रक्सी बोकेर। साथी हाम्रो चाहिँ कुखुरा पाक्दैछ यहाँनिर, अनि मासु यता खाना यता तरकारी। मलाई त तर अघि अघि नै आउने बित्तिकै कस्तो धेरै थकाइ लागेर यता चाहिँ त्यस्तो नफ्याल न, पैसा परेको पो छ त।
यो त ऊ हो, यो त फिज हो।
फिस चाहिँ किन फाल्नु, आफै घटिहाल्छ नि।
यो त मलाई त
डल्लुले चाहिँ खाँदैन, यो चाहिँ म मात्रै खान्छु होइन। कहिलेकाहीँ बजाउनुपर्छ हौ साथीहरू, तर साह्रै मोटाउनु थालेको छु म फेरि।
म पनि मोटाइसकेको त।
अनि सुरुमै रक्सी खायो भने त नि अहिले मासु भात रुच्दैन नि फेरि। त्यत्रो मिठो गरेर पकाउन लागेको छु। सलाद काट्ने, अचार बनाउने, खाने। आज मम्मीहरूलाई खाना खाएर यतै बस्नु भनेको, बुढापाका मान्छेको मनै अडिँदैन कि क्या हो, जान्छु कि जान्छु, जान्छु कि जान्छु मात्रै भन्नुहुन्छ त।
मैले साह्रै भएन
लु लिम ल, तर राम्री राम्री देखिएछ आज, किन हो कुनि होइन।
ल हुन्छ।
यो त ठाडो के बोतल मात्रै तेरो साथीले मम्मीको अगाडि खान लाज लाग्दैन?
हेर्नु त यहाँ फिज हेर्नु न बहिनी,
छोरी नै हाम्रो राम्रो अनि आमा पनि राम्री भएको हो कि कसो हो?
अँ लु पाहुनाहरू, लु अब खायौँ अलिअलि त, तिर्खा पो लाग्यो।
साह्रै राम्रो।
साथीहरू मेरो चाहिँ अब यो शीतल निकाल्ने बेला भयो, तर अगाडि नै रक्सी खाएपछि चाहिँ भात खानै मन लाग्दैन क्या नि। एक कुकर भात पकाएको छ, कसैको पेट घटेकै छैन अरे, त्यही भएर। ओइ गीत नबजाउ त, के भयो अरे तिमीलाई?
के पनि भएन,
खाइसक्यौ?
छैन नि।
ए मम्मीहरूलाई आज हामी सुताइराखेर कि
यस प्लिज।
तिम्रो साथी कि मेरो साथीको बर्थडे रे?
ओइ कुजी कुजी न, यस्तो यस्तो नगर्नु न, साथीको छ
आइया भन न, कसको कसको पो बर्थडे भन्दै थियो अघि फोनमा?
थाहा छैन है मलाई। म खाना खै म
पहिले रक्सी खाने यस्तो छ हेर। मम्मी कस्तो लागिरहेछ?
एकदम राम्रो लागेको छ, खाइराखेको छु।
छोरीको घरमा बसेको राम्रो लाग्यो हामीलाई।
कम्ता राम्री राम्री देखिँदै छैनन् फेरि दुईजनालाई, टलक्क टलक्क टल्किरहेको छ, त्यही भएर पो लुगा फेर्नु नमानेको रहेछ, भिडियो बनाउँछ भनेर हो क्या।
दामी
मम्मीले चाहिँ जुस लिनु भएको छ, मम्मीले चाहिँ उयो, अनि हामी चाहिँ यहाँ यी अचार। अब चाहिँ हाम्रो मासु पाक्यो, अब निकाल्नुपर्छ अनि फेरि खानुपर्छ, अनि झोल लाउने, अनि झोलसँग खाने, भात चाहिँ खानै पर्छ है आज चाहिँ ल।
प्लिज
उसको फेसमा केही ननिक्ले कस्तो क्लियर फेस छ नि, तर यो कालो टिका चाहिँ कहिले छोड्दैन, जहाँ गए नि जे गरे नि।
हो। यो चाहिँ
मलाई त मन पर्दैन त टिकाहरू त कहिले काहीँ
मलाई चाहिँ फेरि लाउने बानी भएर होला, कस्तो सहजै लाग्दैन।
हो। मेरो रुममा पाहुना आएको पो त। मलाई त कोही कोही आइबसेको मनपर्छ, तर दुःख चाहिँ पाइन्छ कि खाना बनाएर दिनु, भाँडा। मेरो साथीहरू कति धेरै आउँछ होइन मेरो रुममा, खाना बना दे, भाँडा आफै मोल, फेरि सघाउँदैनन् फेरि साथीहरूले, कुनै कुनैले मात्रै सघाउँछ। आम्मामा।
सघाउनु पर्छ नि त्यसको त।
अनि अब बल्ल बल्ल मम्मीहरू आउनु भएको छ, तर आज चाहिँ मैले मनै लाएर पकाएको क्या, आज चाहिँ टक्क मिठो बनाएर खुवाउनु पऱ्यो भनेर। म एक्लैले भात पनि रुच्दैन, एक्लै
एक्लै भएपछि त त्यही हो।
कहिले खाँदिनँ। अनि कहिलेकाहीँ रुम सफा गर्नुपर्छ, यस्तै चलिरहेछ। कहिलेकाहीँ आएर सघाउँदैन यो मान्छेले, आफ्नो त कसले गर्दैछ होइन। त्यो उतै बस्नु होइन, रुम किन लिइराख्नु, रुम नलिएको भए नि हुने।
को मम्मीहरू आउँछ भनेर
मम्मीहरू आएर बस्नुहुने होला नि त, अब यतै आएर यतै बस्नु, के गर्नु गाउँमा बसेर त।
भाइ छ नि त अनि।
भाइलाई साँच्चै यतै पढाउने भनेको सुन्दै थिएँ,
नपढ्ने रे त्यो अब यता।
काठमाडौँ नपढ्ने रे।
खै पढ्छ कि पढ्दैन, घरि पढ्छु भन्छ घरि पढ्दैन, सिन्धुली बसेर पढ्ने रे घर।
लु है साथीहरू, अब चाहिँ हामी खाना खानु सुरु गऱ्यौँ। यता चाहिँ काँक्रा काट्दैछ, यता चाहिँ मम्मी, यता चाहिँ मम्मी। अब चाहिँ हामी
रे तितो जा मिठो मिठो आइज भनेको। तितो जा मिठो
यता ज्वाइँ नानी, अब खान्छौँ हामी।
टाउकोमा लगाएको भए पो बढ्छ सिर्जना, टाउकोमा लाएन भुट्टामा
भित्तामा लगाउनु पर्ने।
लु मम्मी खुवामै, यो सबै सक्नुपर्छ नि खाना त आज त।
लाएको।
आम्माम, यत्रो धेरै छ त हौ।
राम राम, के धेरै भयो हौ।
कति धेरै छ, एक मुटुको मासु छ।
लो है गाइस।
यो चाहिँ कोसीबारीको काँक्रा कटाइ हो।
आमा के काटेको भने
कोसी पारीको काँक्रा कटाइ रे मम्मी।
कत्रो किन ठुलो मम्मीले चाहिँ धेरै खान्छ भनेर क्या हो यो त?
दालु तिमी पनि पस्केर खाउमा। मम्मीहरूलाई चाहिँ बस्नु भनेको बस्नु मान्नु भएन, जानु हुने रे जसरी भए पनि। रातिको कति बजे हेर त त्यहाँ घडी, मम्मीको चाहिँ 10:30।
10:30।
मम्मीको चाहिँ त्यहाँनिर एकछिन गीत नबजाउने, मम्मीको चाहिँ त्यहाँनिर फोन अफ रहेछ, फोन नहेरी चित्तै नबुझ्ने अरे। अब त्यो चार्जरै रहेन। अनि यता कसैले चाहिँ त्यहाँनिर ल्याएर पनि लान लाएको रहेछ, किन?
क्यान्सल पो गर्दा।
त्यही भएको कारणले मम्मीहरू चाहिँ जानु हुने रे। बहिनीलाई चाहिँ पुऱ्याएर आउन यतै बस्नु भनेको मान्दैन। भोलि फेरि ड्युटी जानुपर्छ कि त्यहीँदेखि हो। अनि भोलि जानुहुने अरे तपाईँहरू?
भोलि हुन्छ कि पर्सि हुन्छ, अब के हुन्छ?
पर्सि हुन्छ?
पर्सितिर हुन्छ होला।
भोलि जानु भएन भने भोलि आउँछु म एकछिन भेट्नु, अनि पर्सितिर जानु न ल।
ल।
भोलि यताउति सपिङ गर्नु, अनि पर्सितिर जाँदा भइगयो नि।
अब के हुन्छ, भोलि जान्छौँ कि नभए पर्सि।
ल आउनुभयो, मिठो नमिठो मानेर खाइदिनु भयो,
ए मिठो भयो नि, के को त्यहाँभन्दा के मिठो छ
दुःख भयो तपाईँहरूलाई, यसलाई नि दुःख भयो। मम्मीहरू लगेर जाऊ, रुममा एक रास होला भाडा मस्काउनु पर्ने। मेरो नि त एक रास त भोलि बिहानै उठेर मस्काउनु पर्यो। म त अब मस्त सुत्छु, मलाई लास्टै थकाइ लागिरहेछ आज, किनभने अघि घुम्नु गयौँ नि त, त्यही भएर।
त्यही भएर।
तपाईँहरूलाई थकाइ लागेको छैन?
मलाई पनि थकाइ लागिरहेको छ भनेको।
थकाइ लागिरहेछ, त्यही भएर मस्त होइन।
अब सुत्नुपर्छ।
भोलि बिहानसम्मै सुत्छौँ भनेर कि अब तपाईँहरू सुत्नै नमान्नु भएको।
होइन त्यस्तो।
9-10 बजीसम्म सुत्दा पनि केही हुँदैन हौ। ओइ जाने नै बस न,
हजुर। जाने अब आइसक्यो 2 मिनट।
मम्मीहरूलाई पुऱ्याएर आऊ ल।
फेरि आउँछ। 12 बजिसक्यो, 12 त के भनौँ, 10:30 भइसक्यो।
म एक्लै छु अनि आउँदा के भयो त?
ल तपाईँ पनि हिँड्नु न त उता।
जाँदिनँ म अर्काको रुममा, मलाई निन्द्रा लाग्नु पऱ्यो नि। जसकोमा गइनँ अहिलेसम्म म अर्काको सुतेकै छुइनँ, मलाई निन्द्रै लाग्दैन। साथीहरू अब चाहिँ मम्मीहरू जान लाग्नु भएको छ। अनि त्यही हो, आज घुम्न गयौँ, घुमेर पनि रेस्ट भयो। हिजोको भिडियो हेरि नै हाल्नुभयो होला, कसले हिजोको भिडियो हेर्नुभयो। अनि आज चाहिँ रुममै मम्मीहरूलाई चाहिँ बोलाएर यसो आफूले सक्दो खानेकुराहरू दिएर पठाउँदैछु। जाँदै हुनुहुन्छ, फेरि भेट होला नहोला, किन नहोला, भेट त हुनै पर्ने नि होइन, दसैँमा आउनुपर्छ नि होइन।
भइहाल्छ नि भेट, किन नहोला र।
सो गाइज अब चाहिँ भन्दै तपाईँ उहाँ मम्मी चाहिँ ठुलो मम्मी चाहिँ टोइलेटमा हुनुहुन्छ भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथी।